नख्खु कारागार बाट सभापति रवि लामिछाने भन्छन, मलाई यहाँ राखिएको व्यक्तिगत कारणले होइन, राजनीतिक प्रतिशोधका कारणले हो।
दर्शकबिन नमस्कार, म तेजेन्द्र बिसी ट्रिपल मिडिया हबबाट। विगत लामो समयदेखि मैले Tejendra BC officially YouTube channel खोलेको थिएँ र त्यसमा तपाईहरूको साथ र सपोर्टले गर्दा आज मैले नयाँ triple media hub YouTube channel खोलेको छु र त्यसमा सबैजनाहरूले सब्स्क्राइब गरिदिनु होला। अब लागौं समाचारतिर।
नख्खु कारागार बाट सभापति रवि लामिछाने भन्छन, मलाई यहाँ राखिएको व्यक्तिगत कारणले होइन, राजनीतिक प्रतिशोधका कारणले हो। किनकि मैले सडकदेखि संसदसम्म पुराना पार्टी भ्रष्ट नेताहरूको विरुद्ध बोलेको हुँ। गृहमन्त्री हुँदा मैले नक्कली भुटानी शरणार्थी काण्डदेखि स्काउट, बासबारी, टिकापुर, बालुवाटार, गिरिबन्धु, यति ओम्नी, ह्वाइटबडीसम्मका 25वटा फाइल खोल्ने मेहनत र आँट गरे। त्यसैको डरले रातारात मिलेर दुई ठूला दलले मलाई कारागारमा कोचे। राष्ट्र र जनताको हितमा बोलेको बाहेक मेरो कुनै गल्ती छैन। जनताको हितका लागि बोलेको मेरो निर्णय र कार्यहरू नै मेरो मार्गदर्शक पनि हुन्। अहिले पार्टीभित्र पुनर्गठन र सुधारको माग उठाउने समय उपयुक्त छैन, किनकि पुनर्गठन सुधार चाहे जतिसुकै आवश्यक किन नहोस्, समय, सान्दर्भिकता र परिस्थिति हेरी निर्णय गर्नुपर्छ। अहिलेको प्रयास संस्थापकलाई कमजोर पार्ने षड्यन्त्र जस्तो देखिन्छ। म बाहिर भ्रष्टहरूसँग लड्न सक्छु, तर आफ्नै परिवार भित्रका साथीहरूसँग म लड्न सक्दैन। यो विभाजनको प्रयासहरूले मलाई गहिरो चोट पुर्याएको छ। म अहिले आरोपित मात्र हुँ, दोषी होइन। न्यायिक प्रतिक्रियाले दोषी ठहर गर्यो भने म परिणाम भोग्न तयार छु। 40 लाख जनताको हस्ताक्षरले स्पष्ट भनेको छ कि म माथि राजनीतिक प्रतिशोध साधिएको छ। त्यसैले अहिले पुनर्गठनको बहस उठाउनु जनताको विश्वासप्रति धोका गर्नु पनि हो। जेलका पर्खाल, बलिया, फलामे बारहरू र ताल्चाले मेरो आवाजलाई रोकेर राख्न सक्दैन। मेरो आवाज जनतासम्म पुगिरहेको छ। म ढुट छु किनकि अन्तत सत्यको विजय हुनेछ। त्यसैले प्रिय साथीहरू, म फेरि स्मरण गराउन चाहन्छु, रासोपाले आफ्नो पहिलो बाचा पत्रमै नागरिकलाई प्रत्यक्ष प्रतिशोध गर्दै 7 बुँदे धारणा स्पष्ट पारेको थियो। ती धारणा आज पनि उत्तिकै प्रासंगिक छन्। नम्बर 1 मा रहेको छ प्रदेश सभा खारेज गर्ने। नम्बर 2 मा रहेको छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने। नम्बर 3 मा रहेको छ राष्ट्रिय सभालाई विज्ञहरूको सभा बनाउने। नम्बर 4 मा रहेको छ राष्ट्रिय सभाका अध्यक्षहरूलाई पदेन उपराष्ट्रपति बनाउने। नम्बर 5 मा संवैधानिक परिषद खारेज गर्ने। नम्बर 6 मा संसद सदस्य संख्या घटाउने। नम्बर 7 मा रहेको छ पूर्ण समानुपातिक व्यवस्था लागू गर्ने। त्यसैले अबको बाटो स्पष्ट। जेनजी आन्दोलनको उद्देश्य पनि यही हो, शासन प्रणालीमा ठूला सुधार गरेर देशलाई नयाँ नेतृत्व, नयाँ सोच र नयाँ दिशा दिनु। त्यसका लागि रासोपाले देखाएको मार्गचित्र अनुसार एकजुट हुनु बाहेक अर्को विकल्प छैन भनेर यति बेला नख्खु कारागार बाट राष्ट्रिय सभापति रवि लामिछानेले भनेका छन्। र यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ, जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। र तपाईहरूलाई के लाग्छ, यदि रवि लामिछाने दोषी हुन् या निर्दोष हुन्, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्त, नमस्कार।